नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म एसईई को मोडेल सेट 8 को समाधान यो भिडियोमा लिएर आइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। 8 को पहिलो क्वेसन रहेको एउटा माध्यमिक विद्यालय कक्षा 10 एक्स भनेको 10 का 20 जना विद्यार्थीहरू माझ एउटा सर्वेक्षण गरियो, जसमा 14 जनाले फुटबल र 12 जनाले भलिबल खेलमा भाग लिएछन्। प्रत्येक विद्यार्थीले कम्तीमा एउटा खेलमा भाग लिएका रहेछन्। अब यहाँ ए नम्बर क्वेसनले भन्दैछ, फुटबलमा भाग लिने विद्यार्थीहरूको समूहलाई एफ र भलिबलमा भाग लिने विद्यार्थीहरूको समूहलाई भी मानी फुटबल अथवा भलिबलमा भाग लिने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। यहाँ लेखिदिएको छु जुन आन्सर 20 छ। बी नम्बर माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्, यो पनि गरिदिएको छु। अब सी नम्बर चित्र भेन चित्र प्रयोग गरी एउटा मात्र खेलमा सहभागी हुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। यहाँ लगाइदिएको छु जुन 14 जना आयो आन्सर। अब डी नम्बर, त्यसको डी, यहाँ डी नम्बर भन्दैछ अस्वस्थताका कारणले 2 जना फुटबल मात्र खेल्छौँ भनेका खेलाडीले सहभागिता नजनाउँदा कुन समूहको गणनात्मकतामा के असर पर्छ, कारण सहित लेख्नुहोस्। लेख्नु अब कारण यहाँ लेखिदिएको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अब म 2 नम्बर क्वेसनतर्फ लाग्दैछु। 2 नम्बर क्वेसन, डोल्मा 16 वर्षकी छन्। उनी 18 वर्षको हुँदा सबै रकम झिक्ने गरी उनका हजुरबुवाले रु 50,000 ब्याङ्कमा जम्मा गर्न जाँदा ब्याङ्कले निम्नानुसारका दुईवटा विकल्प दिएछ। पहिलो विकल्प, दोस्रो विकल्प। पहिलो विकल्पमा के छ, वार्षिक 5% ब्याजदर दिएको छ, 5% ब्याजदर, अनि दोस्रोमा 4.5 अर्धवार्षिक चक्र ब्याजदर। अब क्वेसन यहाँ ए नम्बर क्वेसनमा अर्धवार्षिक चक्र ब्याज निकाल्ने सूत्र लेख्नुहोस्। अब यहाँ लेखिदिएको छु। अब बी नम्बरमा भन्दैछ बीमा डोल्माका हजुरबुवाले दोस्रो विकल्प अनुसार ब्याङ्कमा उक्त पैसा जम्मा गरिदिनु भयो भने उनले कति रकम पाउँछिन् पत्ता लगाउनुहोस्। यो पनि लगाइदिएको छु। अब सी नम्बर, सीमा भन्दैछ तपाईँले डोल्माका हजुरबुवालाई कुन विकल्पको सुझाव दिनुहुन्छ, गणना गरी कारण दिनुहोस्। अब यहाँ कारण दिइसकेको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अब म अर्को क्वेसन यहाँ रहेको छ, 3 नम्बर क्वेसनतर्फ लाग्दैछु। 3 नम्बर क्वेसनले भन्दैछ एउटा विद्यालयमा विक्रमसम्म 2077 सालमा 1000 जना विद्यार्थीहरू थिए। प्रत्येक 100 विद्यार्थीको एक समूहले 10 जना नयाँ विद्यार्थी भर्ना गर्न ल्याउनु पर्ने नियम लागू गरेर विद्यार्थी सङ्ख्या बढाउँदै लग्यो। अब ए नम्बर भन्दैछ विद्यार्थी सङ्ख्या बढाउन वार्षिक कति प्रतिशतको वृद्धि हुनुपर्छ। अर्को question B number question, उक्त विद्यालयमा विक्रमसम्म 2079 सालमा विद्यार्थी सङ्ख्या कति पुग्नेछन् पत्ता लगाउनुहोस्। यहाँ लगाइदिएको छु। अब सी नम्बर क्वेसन, के विक्रमसम्म 2082 सालमा सो विद्यालयमा जम्मा विद्यार्थीहरूको सङ्ख्या 1600 पुग्छ, गणना गरी पुष्ट गर्नुहोस्। यहाँ गरिदिएको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अब यहाँ 4 नम्बर, एकजना व्यक्तिले क्यानाडा भ्रमण गर्न एक क्याड बराबर नेपाली रुपियाँ 97.25 को विनिमय दरमा नेपाली रु 9,72,000मा केही क्यानेडियन डलर साटेछन्। स्वास्थ्यमा समस्याका कारण उनले आफ्नो भ्रमण रद्द गरेर एक सातापछि आफूसँग भएको डलर नेपाली रुपियाँसँग साटे, जुन दिन नेपाली मुद्रा 2% अवमूल्यन भएको थियो। अब ए नम्बर क्वेसनमा सुरुमा उनले कति क्यानेडियन डलर किनेका रहेछन् पत्ता लगाउनुहोस्। बी नम्बर क्वेसनले भन्दैछ नेपाली मुद्रामा अवमूल्यन भएपछिको नयाँ विनिमय दर पत्ता लगाउनुहोस्। अब यहाँ लगाइदिएको छु। सी नम्बरमा चाहिँ उक्त मुद्रा सठिक गर्दा उसलाई कति रकम नफा भयो पत्ता लगाउनुहोस्। लगाइदिएको छु। अब 5 नम्बर क्वेसनमा चाहिँ पर्यटकहरूको एउटा समूहले सगरमाथा आधार शिखरमा चित्रमा देखाए जस्तै पिरामिड आकारको पाल बनाउने योजना बनाएको थियो। यसको आधार भएको लम्बाइ 12 फिट र त्रिभुजाकार सतहहरूको क्षेत्रफल 240 वर्ग फिट छन्।
अब यहाँ क्वेसन ए नम्बर भन्दैछ वर्गाकार आधार भएको पिरामिडको त्रिभुजकार सतहहरूको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। अब यहाँ लेखिदिएको छु, जसको सूत्र हुन्छ 2L। अब बी नम्बर उक्त पोलको झट्के उचाइ पत्ता लगाउनुहोस्। यहाँ लगाइसकेको छु, झट्के उचाइ भनेको एल हो जुन 10 फिट आयो आन्सर। सी नम्बर उक्त पोलभित्र एकजना पर्यटकको लागि 64 घन फिट हावा आवश्यक पर्छ भने कतिजना पर्यटकहरू सहज तरिकाले बस्न सक्छन् पत्ता लगाउनुहोस्। अब यहाँ लगाइदिएको छु, तपाईँहरू आफू हेर्न सक्नुहुन्छ। 6 नम्बर। अब 6 नम्बर क्वेसनमा चित्रमा सोली आकारको वस्तुको झट्के सतहहरूको उचाइ 25 सेन्टिमिटर र अर्धगोलाकार वस्तुको द्रव्य 7 सेन्टिमिटर भएका दुई वस्तुहरू मिलाई एउटा ठोस वस्तु बनाइएको छ। अब यहाँ क्वेसन रहेको छ, दिएको चित्रमा सोलीको ठाडो उचाइ खिच्दा बन्ने त्रिभुज कस्तो प्रकारको बन्छ पत्ता लगाउनुहोस्। खिच्दा यसको जुन हुन्छ त्यो समकोण। आन्सर बी नम्बर उक्त ठोस वस्तुमा प्रति वर्ग सेन्टिमिटर 25 पैसाका दरले रङ लगाउन कति खर्च लाग्ला पत्ता लगाउनुहोस्। अब यहाँ लगाइदिएको छु पत्ता। अब सी नम्बर क्वेसनले भन्दैछ उक्त ठोस वस्तुको आयतन कति हुन्छ पत्ता लगाउनुहोस्। यो पनि लगाइदिएको छु। 7 नम्बर क्वेसनमा एउटा कोठाको लम्बाइ चौडाइ र उचाइ क्रमशः 5 मिटर र 4 मिटर र 3 मिटर छ। उक्त कोठाको भूमिको लम्बाइ 25 सेन्टिमिटर, उचाइ 20 सेन्टिमिटर र चौडाइ 20 सेन्टिमिटर र उचाइ 5 मिलिमिटरका टाइलहरू छापिएका छन्। अब यहाँ क्वेसन रहेको छ, उक्त कोठामा रु 250 प्रति वर्ग मिटरका दरले कति रुपियाँको कार्पेट आवश्यक पर्छ पत्ता लगाउनुहोस्। अब यहाँ लगाइदिएको छु। बी नम्बर उक्त भूमिमा अधिकतम कतिवटा टाइल छाप्न सकिएला पत्ता लगाउनुहोस्। यो पनि यहाँ लगाइदिएको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अब म 8 नम्बर क्वेसनतर्फ जाँदैछु। 8 नम्बर क्वेसनमा एउटा विद्यार्थीले साझा पुस्तक भण्डारबाट एउटा नेपाली शब्दकोश किने। उनले हरेक दिन समानान्तरीय अनुक्रममा नयाँ शब्दहरू सिक्ने निधो गरे। पहिलो दिन उनले 20वटा नयाँ शब्द र पाँचौँ दिन 40वटा नयाँ शब्दहरू सिके। अब क्वेसनले भन्दैछ यहाँ 5वटा मध्यमा भएको समान्तरीय अनुक्रममा जम्मा कतिवटा पदहरू हुन्छन्। बी नम्बर हरेक पछिल्लो दिन उनले अघिल्लो दिनभन्दा कति बढी शब्द सिकेका रहेछन् पत्ता लगाउनुहोस्। अब यहाँ क्वेसन सी नम्बर क्वेसनमा चाहिँ दसौँ दिनसम्म उनले जम्मा कतिवटा नयाँ शब्दहरू सिक्ने छन् पत्ता लगाउनुहोस्। पनि यहाँ लगाइदिएको छु। अब 9 नम्बर क्वेसन पछि अहिले बुवाको उमेर 50 वर्ष, उनकी छोरीको उमेर 13 वर्ष छन्। अब नम्बर क्वेसन एक्स वर्ष अघि बुवा र छोरीको उमेर कति थियो लेख्नुहोस्। बी नम्बर भनेपछि कति वर्ष अघि उनीहरूको उमेरको सङ्ख्यात्मक गुणनफल 360 थियो, वर्ग समीकरण बनाई गणना गर्नुहोस्। अब यहाँ गरिदिएको छु। अब सी नम्बर हुन्छ के 12 वर्षपछि उनीहरूको उमेरको गुणनफल पूर्ण वर्ग सङ्ख्या हुन्छ, कारण दिनुहोस्। 10 नम्बरमा भन्दैछ सरल गर्नुहोस्, 1 by x minus y minus y by x y plus y square square. अब यहाँ अर्को क्वेसन रहेको छ, यहाँ छ जुन रहेको छ यदि एक्स बराबर 2 को पावर 1/3 अनि माइनस 2 को पावर माइनस 1/3 भए प्रमाणित गर्नुहोस्। अब यहाँ गरिसकेको छु प्रमाणित, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अब म 11 नम्बर क्वेसन रहेको छ, यहाँ हेर्नु। 11 नम्बर क्वेसन भन्छ त्रिभुज PQT र समानान्तर चतुर्भुज PQRS एउटै आधार PQ र उही समानान्तर रेखाहरू PQ र ST बीच बनेका छन्। यिनीहरू एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुज त्रिभुजको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्। अब बी नम्बरमा चाहिँ यदि समानान्तर चतुर्भुज PQRS को आधारको भुजाको लम्बाइ 12 सेन्टिमिटर र उचाइ 8 सेन्टिमिटर भए त्रिभुज PQT को क्षेत्रफल पत्ता लगाउनुहोस्। अब यहाँ अर्को क्वेसन रहेको छ 12 नम्बर। 12 नम्बर क्वेसनले भन्दैछ त्रिभुज ABC मा एङ्गल ABC बराबर 60 डिग्री, BC बराबर 4.4 सेन्टिमिटर र AB बराबर 5.2 सेन्टिमिटर दिएका छन्। यिनीहरू माथिको नाप अनुसारको त्रिभुज ABC को रचना गर्नुहोस् र उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा आयत MNOC को पनि रचना गर्नुहोस्। अब यहाँ गरिदिएको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। म यहाँ क्वेसन रहेको छ बी नम्बर, त्यसको भन्छ यसरी बनेका त्रिभुज आयतको क्षेत्रफल किन बराबर हुन्छ कारण दिनुहोस्। अब दिएको छु। 13 नम्बर क्वेसन रहेको छ यहाँ। 13 नम्बर क्वेसन भन्छ चित्रमा दुईवटा वृत्तहरू बिन्दुहरू P र Q मा प्रतिच्छेदित भएका छन्। बिन्दु Q बाट जाने दुईवटा रेखाहरू AB र CD छन्। अब क्वेसन ए नम्बर एउटै चापमा रहेर बनेको परिधि कोणहरू बीचको सम्बन्ध के हुन्छ लेख्नुहोस्। यहाँ बी नम्बर एङ्गल QAP बराबर 25 डिग्री र एङ्गल QCP बराबर 2x minus 15 degree भए x को मान पत्ता लगाउनुहोस्। यहाँ लगाइदिएको छ, x को मान 20 आयो। अब यहाँ सी नम्बर क्वेसनमा प्रमाणित गर्नुहोस् जुन एङ्गल CPA बराबर एङ्गल PBD, यहाँ गरिदियो तथ्य अनि कारण। अनि डी नम्बर क्वेसन कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएको दुईवटा वृत्तहरू बनाई एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनी प्रयोगात्मक विधिबाट परीक्षण गर्नुहोस्। अब यहाँ गरिसकेको छु परीक्षण, तपाईँहरू आफै हेर्नु। अनि म अर्को क्वेसनतर्फ लाग्दैछु। यहाँ अर्को क्वेसन रहेको छ 14 नम्बर, जुन 14 नम्बर क्वेसन रहेको छ, एउटा रुख हुरीले भाँचिएछ, भाँचिएको भागबाट नछुटिएको अवस्थामा टुप्पोले जमिनसँग 30 डिग्रीको कोण बनाउँछन्। उक्त रुखको टुप्पोले भुइँमा छोपिएको बिन्दु उक्त रुखको फेददेखि 9√3 मिटर टाढा छ। उन्चास कोणलाई परिभाषित गर्नुहोस्। यहाँ गरिसकेको छु। अब बी नम्बर भन्दैछ माथिको सन्दर्भबाट बन्ने चित्र कोर्नुहोस्, यो पनि कोरिसकेको छु। अब सी नम्बर क्वेसन नम्बर रुखको भाँचिएको भागको लम्बाइ पत्ता लगाउनुहोस्। अब यो पनि यहाँ लगाइदिएको छु, जुन आन्सर आयो 18 मिटर। अब डी नम्बर क्वेसनले भन्दैछ उक्त रुखको भाँचिएपछि बाँकी रहेको भाग पनि 9√3 मिटर हुँदा टुप्पोले जमिनसँग कति डिग्रीको कोण बनाउँछ, कारण लेख्नुहोस्। अब यहाँ लेखिदिएको छु कारण। अर्को क्वेसन रहेछ 15 नम्बरमा, यहाँ 20 जना विद्यार्थीहरूको तोल तालिकामा प्रस्तुत गरिएको छ। अब हेर्नु, अविच्छिन्न श्रेणीमा मध्यक पत्ता लगाउने सूत्र सिग्मा एफएम बाई एन मा एमले के जनाउँछ लेख्नुहोस्। एमले के जनाउँछ भने त्यो वर्गान्तरको मध्यमा। बिनमा दिएको तथ्याङ्कहरूको मध्यका श्रेणी पत्ता लगाउनुहोस्, म यहाँ लगाइदिएको छु। सी नम्बर, अब सी नम्बर क्वेसनमा दिएको तथ्याङ्कबाट औसत तोल गणना गर्नुहोस्। औसत भनेको त्यही हो मध्यक, त्यसको formula sigma FM by N. अनि डी नम्बर क्वेसनमा के उक्त तथ्याङ्कको केन्द्रीय प्रवृत्तिका मापनहरूको श्रेणी एउटै छ, पुष्टि गर्नुहोस्। यो गरिदिएको छु। 16 नम्बर क्वेसन रहेको छ, एउटा झोलामा उस्तै र उत्तरै एकवटा रातो र एकवटा कालो र एउटा सेता बलहरू छन्। दुईवटा बलहरू एकपछि अर्को गरी पूर्ण नराखी झिकिएका छन्। यदि ए र बी दुईवटा अनाश्रित घटनाहरू भए P A probability A intersection B को सूत्र लेख्नुहोस्। यहाँ लेखिदिएको छ। अब बी नम्बरमा सबै सम्भावित परिमाणहरूको सम्भाव्यतालाई सम्भाव्यता वृक्ष चित्रमा देखाउनुहोस्। यहाँ देखाइसकेको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु। अनि सी नम्बर क्वेसनतर्फ म लाग्दैछु। सी नम्बर क्वेसनले भन्दैछ एउटा बल रातो र अर्को बल कालो पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। यो पनि यहाँ लगाइदिएको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अब यहाँ के भन्छ, के दुवै बल एउटै रङका पर्ने सम्भाव्यता सम्भव छ, तर्क दिनुहोस्। अब यहाँ तर्क पनि दिइसकेको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ, नत्र भिडियो धेरै लामो हुन्छ। ल त साथीहरू, आजको भिडियो यति राखेको। भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गरेर बाँकी जुन सेट छ त्यो अर्को भिडियोमा ल्याउनेछु। धन्यवाद।